भन्नु बेना कसको परम्परामा यस्तै रहेछ सालीको करामा जेलमा पर्दछ।
हे मनको स्वर मनबाटै खस्यो, दिउँसो लोकल हाने छन् स्वर बासो झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ।
हे यो गाउँमा त साली नै जाइलायो, बुढेसकालमा के आपत आइलायो, झ्यालमा पर्दछ।
सम्मान भएको छ स्टेज र यो केही कम छैन मेरो लागि चाहिँ। म यहाँ बसेको
मेनुकाको पहिलो स्टेज आज,
होम स्टेट होइन, होम स्टेट अहिले बजाउनुहोस् होला।
होम स्टेज।
भुमरी झैँ बेर्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले। नि अब सबैजना हजुर, उहाँहरू सबै मेरो आमा बुवा दिदी बहिनी दादाहरू हुनुहुन्छ।
सबै तपाईँको गाउँले हो। मेनुकाको परिवार
हजुर, उहाँहरू चाहिँ भेट्न भनेर चाहिँ आउनु भएको रहेछ। अहिले रातिको कति बजे? 8 बजे, 8-9 बजे उहाँहरू अब थोरै रमाइलो गर्ने भनेर चाहिँ आउनु भएको छ गाउँबाट।
8-9 बजे होइन? हो ल, आज मजाले रोदी लाउने हो डाँडैमा।
खुसी लाग्छ।
एउटा सानो गाउँमा
पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।
मनै छोरी जाने, मनै छोरी हे कुशल गायक गोविन्द पङ्गेनी, मिलाइदेऊ न एकजना सङ्गिनी, चल्यो बतास। गोविन्द पङ्गेनी मिलाइदेऊ न एकजना सङ्गिनी, चल्यो बतास। अलिकति उमेरले ढल्किँदै गएपछि खानपान मिल्दैन, फेरि यस्तो ग्यास हुन्छ कि त्यो पावरफुल हुन्छ क्या, त्यहाँ वरिपरि 50-60 जना त परि जाउँदैन।
यति बेला चाहिँ हामी मेनुका परिवारको घरमा छौँ। सीताराम सर र मेनुका यता हुनुहुन्छ कुनामा, दिदी हुनुहुन्छ उतापट्टि।
नमस्कार।
सबै मेनुकाको आफन्तजनहरू हुनुहुन्छ होइन त?
सुन्नै पाइयो।
यति धेरैजना आउनु भएको कि मेनुकाले आज गीत गाउनुहुन्छ सबैको सामुन्ने, हो कि होइन मेनुका? गाउनुहुन्छ? लाइभ दोहोरी गाउनुपर्छ ल।
ओहो,
ए हो, तर हाम्रो हिजो कस्तो थियो यो घर, आज कति धेरैजना, आहा
यता नै बस्नु, हामी यहीँ बस्छौँ।
साह्रै रमाइलो।
ओहो बाहिर मादल भयो भने त बबाल हुन्छ।
मादल ल्याउनु पर्छ है, दोहोरी गाउनु पर्छ आज गीत।
मेनुकाको गीत सुन्ने भयो, मादल लिएर आउनु।
हो। दर्शकबिन, हामी चाहिँ मेनुकाको घरमा आएको आज कति दिन भयो, आज हामी फर्किन्छौँ भनेको थियौँ, तर हामी आज फर्केनौँ। गाउँमा चाहिँ सबैजना भेट भइएको छैन, आज जान पाइँदैन भनेर सबैले राख्नुभयो आज होइन।
एकदम एकदम
आज त्यही भएर यहाँ सबैजना आफन्तजनहरू उपस्थित हुनुहुन्छ। अहिले चाहिँ यहाँ विभिन्न गीतहरू गाएर रमाइलो गरेर हामीले सुनाउनेछौँ।
है तपाईँहरूको स्वरमा।
ल, डाँडै पिपलुमा आज सबैले गाउनुपर्छ है त।
ल डाँडै पिपलमा चल्यो बतास, एकैचोटि सबैजना मिलेर। अनि जान्नेले गाउने, नजान्ने ताली बजाउने,
जान्नेले गाउने गाउने, नजान्नेले ताली बजाउने
जान्नेले गाउने, नजान्ने ताली बजाउने। ल ल
हो त नि। बाहिर ठिटाहरू बाहिरै हुनुभयो अब हो र। ए ल, सीताराम सर के भन्नुहुन्छ
ल, अब म त के भन्ने, म त नाच्नु भन्छु।
दर्शकहरूलाई, के भन्नुहुन्छ आज यति रमाइलो?
एकदम खुसी लागेको छ। मेनुका बहिनीको घरमा आउँदाखेरि हामीले एउटा अभियान बोकेर आएका थियौँ, तर यहाँ त गाउँले नै जुटेर आउनुभयो होइन। एकदम खुसीको कुरा हो यो। मेनुका बहिनी आफ्नो यो चर्चामा भइरहँदा पछिल्लो समय सबैले माया गरिरहँदाखेरि गाउँको सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले माया गर्नुहुँदो रहेछ भन्ने एउटा प्रमाणित चाहिँ यहाँबाट हुन्छ। मेनुकाको लागि कतिसम्म चाहिँ माया गर्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ खरीमा।
ओहो, खरीमा खरो मिडिया।
अनि यो के अरे खरीमा खरो मिडिया होइन, अनि दह्रो मिडिया आइराखेको छ। अनि धेरै राम्रा मान्छे खरीमा आउनु भएको छ यो मक्सिरको जाडो झरीमा होइन, निकै खुसी। ए पुसको है
पुसको सरले अब लगन अझै छ भनेर मङ्सिर बिर्सिनुहुन्न। पुस
ए पुसको होइन, पुसमा त हुन्छ अरे, अहिले त हुन्छ पुसमा नि। सबैलाई धन्यवाद दिन चाहन्छौँ। मेनुकालाई कस्तो लागिरहेको छ नानी?
मेनुकाले के भन्नुहुन्छ? मेनुका भन्नुहोस्।
तपाईँ त आउनुहोस्।
मलाई एकदम खुसी लाग्छ है। अब मेरो अब छिमेकी छरछिमेकी गाउँलेहरू हुन्छ नि, अब सबैजना।
हजुर, सबै तपाईँको गाउँले हो?
हजुर, यस उहाँहरू सबै मेरो आमा बुवा दिदी बहिनी दादाहरू हुनुहुन्छ।
मेनुकाको परिवार
हजुर, उहाँहरू चाहिँ भेट्न भनेर चाहिँ आउनु भएको रहेछ। अहिले रातिको कति बजे? 8 बजे, 8-9 बजे उहाँहरू अब थोरै रमाइलो गर्ने भनेर चाहिँ आउनु भएको छ गाउँबाट।
8-9 बजे होइन? हो, ल आज मजाले रोदी
खुसी लाग्छ।
एउटा सानो गाउँमा त यति मान्छे कमाउन सफल हुनुभएको छ बहिनीले, यो नेपालैभरि कति हुनुहुन्छ होला है।
लाउने एउटा दिन कति होला नि?
आहा, यो खुसी कुरा हो।
ल
अझै आउने क्रम बाँकी छ अरे।
अझै आउनु।
अझै
सुरज सर के भन्नुहुन्छ?
एकदम खुसी लाग्छ म त है।
आज गीत गाउन रेडी हुनुहुन्छ नि तपाईँ?
म यो यस्तो माहौल छ कि यति खुसी
रोदी लाउनु पर्छ ल।
ल एउटा अब
सबैजना आउनु भएको
सिरा कोडेर आनन्द
अनि सिरा कोडेर नजाब यो जाडोमा सिरा छोडेर
छोडेर ल गीत आयो।
गीतै आइसक्यो।
ल
एकदम खुसी छौँ हामी।
जाउँ।
गाउँमा एउटा मादल राख्नु पर्यो नि त।
मादल छ अरे तपाईँहरूको गाउँतिर मादल छ र?
झ्यामका झ्याम नाच्न पर्यो नि त।
ताली झ्याम झ्याम बजाउनु
ल
एकैछिन नगर्नुहोस्।
गाना।
बिटबक्समा त ऱ्याप गाउनु होइन नि, अन्त अरू होइन नि। मादल त आउँदैन हौ हामीलाई,
के बजाउन आउँछ
हामी त नाच्ने।
नाच्ने अरे,
के कसो दिदी, हामी नाच्ने गाउनु न।
कति रमाइलो। सीताराम सर हिजो
एकदम रमाइलो नाच्ने भन्दै हुनुहुन्छ भाइहरू।
भाइरल गराउनु पर्छ है यो।
यो डान्स त उस्तै पऱ्यो नि, उस्तै पऱ्यो नि भाइको स्टेप छ नि डान्सको, त्यो टिकटकमा भाइरल हुनसक्छ।
हो
हो कि होइन?
यो हो क्या लाइन।
तर दिदीको लागि सानो माया होइन,
यो हो नि त।
ल
होइन सानो होइन, यो त एकदम अमूल्य माया हो होइन?
दिदी सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु, भाइरल गरिदिनु होइन, जसरी हाम्रो भएको थियो होइन, अब हुनेवाला छ पनि अझ।
झोलाहरू कहाँ यार। ल
यो तपाईँहरूको सानो माया होइन, अमूल्य माया चाहिँ हो सबैजनाको।
हामी चाहिँ अब ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छौँ कि अझ आत्नु मिठो होइन।
ल ताली बजाएर ओपनिङ गऱ्यौँ अब।
ल ताली बजाएर ओपनिङ गर्ने सबैले बजाउनुहोस् होला।
कति रमाइलो। ल कार्यक्रम ओपनिङ भइसकेको छ। हाम्रो
अर्को हामी बिस्तारै दिदीको सुमधुर होइन बोली सुनौँ होला है।
प्रमुख अतिथि बनाउने अरे।
बोली पनि गीत स्टेजमा गरिरहेको थाहा नै हुँदैन क्या रुममा
ल
ठिक छ, स्वीकार।
कसरी एनाउन्स गरेको।
आइदिनु भयो होइन, म मेरो लागि भनेर चाहिँ अब रातिको 8 बजेसम्म भएको छ स्टेज र यो केही कम छैन मेरो लागि चाहिँ।
हो, मेनुकाको पहिलो स्टेज आज
म यहाँ बसेको
होम स्टेज होइन, home stage, home
home stage
bed stage भएको आज मेरो
stage, हाम्रो खाटै स्टेज।
के अरे बेड स्टेज खाटको।
बेड स्टेज भएको छ, खुसी लाग्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब एकछिनपछि हामी रमाइलो गर्छौँ। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
ताली बजाउनु।
होइन बात
गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।
मनै छोरी जाने मनै गोविन्द भाइले गोविन्द सर गाउनुहुन्छ।
हे मेनुकाको गाउँघरमा आएको, बुवा आमा सबैसँग भेट भएको, चल्यो बतास। गाउँघरमा आएको बुवा आमा सबैसँग भेट भएको, चल्यो बतास।
मेनुकाको सबै चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे धादिङमा जन्मेर हुर्क्या छु, दाइ दिदीको मायाले फुर्क्या छु।
दाइ दिदीको
मायाले फुर्क्या छु, चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
सुरज भाइ
सुरज सरको पालो है ल, सुरज सरको। सुरज सुरज खै त ए सुरज सर ल हुटिङ दराज।
आजको दिन सम्झनै रह्यो, मेनुकाको कति छन् थाहा भयो।
सम्झनै रह्यो मेनुकाको कति छन् थाहा भयो, चल्यो बतास,
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जा।
ए मनै चोरी जाने माया कता छ।
हे यो खरी नै भएको छ भाइरल, यही भाइरलले यो देश खाइरला। भएको छ भाइरल, यही भाइरलले यो देशै खाइरला। चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।
हे कति राम्रो हो त नि गाम त, छोड्नै मन लाएन यो ठाम त।
चल्यो बतास, हो क्यारे घाम त,
छोड्नै मन लागेन यो ठाम त। चल्यो बतास,
डाँडै पिपलोमा चल्यो बतास,
मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
स्वर्ग जस्तै रहेछ नि खरी, अब मैले बिर्सने कसरी।
चल्यो बतास,
रहेछ नि खरी, अब मैले बिर्सने कसरी। चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे मलाई भने गीत गाउने रनको, ए मेनुका नाच्देऊ न एक फन्को। चलो बतास, गीत गाउने रनको, ए मेनुका नाच्देऊ न एक फन्को। चलो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हे जिन्दगी नै कसैलाई साँचे झैँ नाचिन बरै भ्यागुतो नाचे, कसैलाई साँचे झैँ नाचिन बरै भ्यागुतो नाचे झैँ।
ननाच्दै पहिल्यै भन्ने नि, यस्तै नाचिनु होला भनेर, यस्तै यस्तै नाचिनु होला भनेर।
गीत तुर्नै दिनु भएन यार, सबै हाँसेर। आया भाइ, म मेरो कहाँ बना नि त।
ए सबले माने कादरो मिडिया, यो खरीमा छन् खरो
मिडिया।
चल्यो बतास, क्या दरो मिडिया, यो खरीमा छ खरो मिडिया। चल्यो बतास,
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
हे कुशल गायक गोविन्द पङ्गेनी, मिलाइदेऊ न एकजना सङ्गिनी। चल्यो बतास, गोविन्द पङ्गिनी मिलाइदेऊ न एकजना सङ्गिनी, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए जाडो भयो अब सिर कता छ।
बहिनी हुन्, साइली
ए हामी हेर मनैको आत्र हो, बेभा छैन छोरछोरी मात्र हो।
यस्तो पनि हुन्छ।
मनैको आत्र हो, बेभा छैन छोरछोरी मात्र हो। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास।
मेरो बेइज्जत गरेर ए मेरो नाम त ठामैमा राखेनन्, मेरो बेइज्जत गरेरै थाकेनन्, बतास ठामैमा राखेनन्, मेरो बेइज्जत गरेरै थाकेनन्, चरो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ठामैमा राखेनन् मेरो बेजत गरेरै चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै।
स्याबास।
हे सुरज भाइले एउटा मन फेर एउटा छोरा जन्म्या रे झुकेर,
सुरज सरको फेर एउटा छोरो जन्म्या रे झुकेर चल्यो बतास।
मन फेर एउटा छोरो जन्म्या रे झुकेर, चल्यो बतास डाँडै पिपल
ठुला गाउँ आमा बाबा पनि छन्। लोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने।
ए मनै चोरी जाने माया कता छ।
पारिवारिक किरजाम है, पारिवारिक किरा।
ल ल ल ल
यहाँ बाबा आमा सबै हुनुहुन्छ। ए नजिक नजिक आएर सास्नी हुन्, हेर्न पर्यो कुनामा नाच्ने हुन्, चल्यो बतास। आएर साच्ने हुन्, हेर्न पर्यो कुनामा नाच्ने हुन्, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।
मनै
के गर्ने हो चिच्यार गला, मादल छैन नचुड्का तबला।
र गला मादल छैन तबला चल्यो।
कला नचुड्का तबला चल्यो बतास,
डाँडै पिपलु चल्यो बतास,
मनै चोरी जाने माया कता छ।
ए भन्छन् यिनले तबलै पाइयो, तिम्रो टाउको भएपछि के चाहियो, चल्यो बतास।
के चाहियो चल्यो
तबलै पाइयो, तिम्रो टाउको भएपछि के चाहियो, चल्यो बतास।
तपाईँलाई चाहियो तिम्रो टाउको भएसी के चाहियो।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेनुकाको आवाजमा आधुनिक गीत हुन्छ, आमाले बुझ्नुहुन्न आधुनिक बुझ्नुहुन्छ र?
सुगम सङ्गीत।
ल बुझिन्छ, ल सुनौँ ल।
शब्द बुझिन्छ तर के भन्यो भन्ने हुन्छ।
नेपाली चाहिँ हो, भाषा त हो। ल
छाएछ बसन्त मेरो तन मनभरि, त्यसै त्यसै भुमरे झैँ भेट्छ मलाई, भुमरे झैँ भेट्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। Thank you.
ल ताली बजाउनुहोस्। ल सबैलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, रमाइलो भयो। तपाईँले त गाउनु भएन, ताली पनि बजाउनु भयो,
ताली बजाइदिनु भयो, ताली बजाइदिनु भयो होइन,
सीताराम सरले गाइदिनु भयो।
मैले नै गाएँ। र अब आजको लागि भने ग्यास्ट्रिकको समस्या नि हुन्छ सबैलाई।
आजको लागि
जाडोको मौसम छ, ग्यास्ट्रिकको समस्या हुनसक्छ, विचार गर्नु होला, भोको पेट नबस्नु होला।
के अरे?
हामीलाई आएन तपाईँलाई होला नि।
हाम्रो
होइन हो, यो कुरा ठिक गर्नुभयो। जसले कुरा निकाल्छ उसलाई अलिक बढी
जो अलि धेरै पीडित छ उसैले यो कुरा निकाल्नु। पीडितलाई
होइन, त्यो बिचरा यो अलिकति उमेरले ढल्किँदै गएपछि खानपान मिल्दैन, फेरि यस्तो ग्यास हुन्छ कि त्यो पावरफुल हुन्छ क्या, त्यहाँ वरिपरि 50-60 जना त पनि आउँदैन।
ग्यास्ट्रिकको समस्या जसलाई
डुबाउनु गर्नुहुन्छ।
बेइज्जत नगर्नु यार।
उहाँ फेरि यस्तो एकदम हँसाउन रमाइलो गर्नलाई रसिक मान्छे हो क्या।
रमाइलो हो, अलिक होस गर्नु अनि एकदम जोगिनु होला चिसोमा चाहिँ बिचरा खाली पेट चाहिँ नपाउनु छ है कोही। मलाई हिजो दिनु परेको छ क्या,
ल हेर्नुहोस्,
अहिले केही थाहा पाउनु भयो भने अहिले उहाँले भनेर जान्नु होला।
कति छिटो नजिक हुन सक्नुहुन्छ है।
फेरि कसैले त्यो नराम्रो कार्य गर्नु मेरो नाम आउला है, यहाँ त धेरै छ नि त,
कति
पहिला चाहिँ ग्यास थिएन, हिजो यता आउँदा ग्यास बढ्छ।
कहाँ पढ्यो नि त,
थरीमा अब
धेरै
लास्टै आउँछ,
टाउको दुख्यो बुढा यार। यो गाउँदा गाउँदा सालियो नि त।
कडक्कै आएकै माथि नै लास्ट आउँछ यार।
यो प्रसङ्ग जहाँ पनि आएको छ क्या, अस्ति सुटिङमा जाँदाखेरि पनि भन्दै गोला
यही गाउँले
यहाँको गाउँले हुँदो रहेछ। धेरै खुसी लाग्यो।
मेनुकाले गाएको गीत हेर्नुभयो कि भएन तपाईँहरूले? हेर्नुभयो चल्यो बतास?
चले बतासा बनाउने मान्छेको थाहा छ तपाईँहरूलाई? थाहा छैन है? अब कसरी भनौँ म,
नामै अप्ठ्यारो हो।
नामै अप्ठ्यारो छ।
भन्नै सक्नु
नामै अप्ठ्यारो।
हामी गोपुबा भन्छौँ उहाँलाई, तर उहाँको नाम गोविन्द पङ्गेनी हो। यो गीत लेखेर मिठो बनाउने उहीँ हुनुहुन्छ। अनि यहाँभन्दा अगाडि आएको गीत सर के अरे,
त्यही
त्यही
होइन,
तिम्रो के अरे रुन्छु जहिले पनि, धेरै मिठो मिठो गीत गाउने गायक।
पुरानातिर नजाऊँ, अहिले हालसालतिरै जाऊँ भयो।
रमाइलोतिरै जाउँ। र अहिले पछिल्लो समयमा धेरै गीतहरू निकाल्नु भएको छ। तुरुक तुरुक तुर्की हो, अनि भन्नै बाँकी छैन, आउनु न कस्तो तपाईँहरू भन्नै बाँकी छ।
तुर्की हो, तिरे धारो हो क्या।
तिरतिरै धारा हो क्या।
बेइमानीको मायाले
लौ नानी अप्ठ्यारोमा पारो, एकचोटि जाओस् सर एउटा गोविन्द सरकै मुखबाट।
लौ नानी होइन, गाउनु न गाउनु, म खिचिरह।
ल बहिनीले गाउनु ल एउटा
ल त्यतैबाट
तुरुक तुरुक तुर्कियो तिरतिरे धारो, बैमानीको मायाले लौ नानी अप्ठ्यारोमा पार्यो।
यो गीत।
लाखो माया हिन र बिना भो आज भोलि बोल्दिन किन हो तिरतिरे धारो।
तुरुक तुरुक
लागुक तुरुक तुर्कियो तिरतिरे धारो, बैमानीको मायाले लौ नानी अप्ठ्यारोमा पार्यो।
रोमा पारो, तुरुक तुरुकको फिल्ड दिनु पऱ्यो नि त धाराको, हो कि होइन भन्नु न, धुन त दिनु पऱ्यो नि त मैले त।
हाँस्नु हो किन?
अनि सबैभन्दा बढी बिगाएर चाहिँ भाइ हो क्या, हाँसिहाल्ने।
होइन हो हाँस्नु
अनि तुरुक तुरुक भन्नु भएको छैन हाँस्नुहुन्छ। अनि
तिमी पनि आउनु हो गोठालो तिरतिरे धारो, तुरुक तुरुक तुर्कियो तिरतिरे धारो।
तिरे धारो।
मेनुका के भन्नु
नभन मलाई यार।
बोक्न काम यो गीत।
यो साइडमा अलिक बढी घट पऱ्यो क्या,
ल अब चाहिँ राम्ररी गाउँथ्यो,
को त?
यता साइड।
राम्रो मैले त गाउन।
ल
ए आज मेरो गाई हेर्ने पालो, तिमी पनि आउनु हो गोठालो तिरतिरे धारो,
अब फेरि सुरु।
तुरुक तुरुक,
तिरुक तुरुक तुर्कियो तिरतिरे धारो।
मैले स्वर हाँप्न पाउँदिनँ सर, मैले स्वर हाँप्नै नपाउने गीतमा। टाउको दुख्छ, टाउको दुख्छ, नाच टाउको दुख्छ।
मलाई स्वर हाल्नै नपाउने। अब गाउनु म भन्दिनँ।
तुरुक तुरुक नभन्नुहोस्।
ल म भन्दिनँ। भन्नु एकचोटि।
अब एकपल्ट
तपाईँले भन्नु।
हे आज मेरो गाई हेर्ने
पालो, तिमी पनि आउनु हो, गोठालो तिरतिरे धारो, रुक तुरुक तुर्कियो तिरतिरे धारो, बैमानीको मायाले लौ नानी अप्ठ्यारोमा पार्यो। ए
तुरुक तुरुक।
अलिकति उहाँले तुरुक तुरुक भनेको सुहाउँदै सुहाउँदै।
गोविन्द दाइ, उहाँ पनि भयो अहिले हाहा र हुवा गर्नुहुन्थ्यो है, गीत आएन। हाहा र हुवा गीतै आएन।
हुँदैन,
गीतै आएन।
होइन भने मैले स्वर हाल्नै नहुने गीत होइन नि त यो। ल अर्कै गीत गाम, झ्यालमा पर्दछ काम।
ए नहेर त्यसरी माया लाग्दछ।
ओहो ल है।
दोहोरी
ल।
ल त ल दाइ, अनि यस्तो दोहोरी गाउने मान्छे हुँदो रहेछ त।
ए आज यतै बास बसी जाम क्या हो,
यति राम्रो मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ।
नहेर त्यसरी सर्दछ।
माया
ल
ए हामीलाई पनि गीत गाउने रहनको लौनामा नाच्देऊ न एक फानको जेलमा पर्दछ।
ओइ।
नहेर त्यसरी माया सर्दछ। गीत गाउने रहनको लौनामा नाच्देऊ न एक फानको जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ।
ल जसले गाए नि हुन्छ।
बाहिर मेरै फरफरे सबजनालाई नमस्कार
ल है, परे दाइ। जोडी यता है त।
पर्दछ। हे यो जाडोमा दुई हातले थाप्नु कि त नाच्नु एक यागो तापनु, जाडो हुन्छ का? हेर त्यसरी माया सर्दछ। दुई हातले थाप्नु कि त नाच्नु कि आगो ताप्नु झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ। ए हेर नानी माया सर्दछ। मेनु।
नि हजुरसित गाउन अप्ठ्यारो लाग्यो नि जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ।
होइन है बुढा।
नहेर त्यसरी माया सर्दछ।
हे तिमीले भन्दा यसै मन थामिनी बाघ होइनौँ नि झम्टिम्नौँ हामी नि जेलमा पर्दछ।
बरै।
ए नहेर त्यसरी नयाँ सर्दछ। खै हामी नि बाघ होइनौँ के झम्टिनम हामी नि जेलमा पर्दछ।
आहोइ
ए नहेर त्यसरी माया सर्दछ। मेनु।
बुझ मन मेरो तिमीले नै मानेसी अप्ठ्यारो।
ओए जेलमा पर्दछ।
मार्यो।
ए नहेर त्यसरी माया सर्दछ। बुझ मन मेरो तिमीले मानेसी अप्ठ्यारो जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ।
कता कता मलाई त पर लाग्यो अरूभन्दा भेनाकै डर लाग्यो पर्दछ।
हो र।
नहेर त्यसरी माया सर्दछ।
छन् मनको डर मनबाटै भाग्ला मायालु छन्, हेर्दा हुन् डर लाग्दा जेलमा पर्दछन्।
आहा, आफै ताली बजाउनु पर्यो यार।
ए नहेर त्यसरी माया सर्दछ। मनबाटै भाग्ला मायालु छन्, हेर्दा हुन् डर लाग्दा जेलमा पर्दछ।
कपाल खोल्छु म त।
ए नहेर त्यसरी माया सर्दछ। स्याबास।
गोविन्द सर कस्तो आउँछ है।
लुखानाले साथ दिनुहुन्छ कि भनेको भेनाले जेलमा पर्दछ।
ए यता अब गाएँ भन्दा रहेछ।
नहेर त्यसरी माया सर्दछ।
लोकल हानेछन्,
नहेर त्यसरी माया सर्दछ।
दिउँसो लोकल हानेछन्। हे मनको स्वर मनबाटै खस्यो, दिउँसो लोकल हानेछन् स्वर बस्यो जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ। मनबाटै खस्यो दिउँसो लोकल हानेछन् स्वर बस्यो जेलमा पर्दछ।
जेलमा पर्दछ। खै म खान्छु ल्याउनु त।
ए नहेर त्यसरी माया सर्दछ। केटाहरू थाकेर स्वर बसालेर पानी खाँदैछन्, दिदीले पानी खाउने बनाइदिनु भयो ल।
मेरो त खप्पै बस्यो यार, खप्पै।
के सोरा बसानी रहेछ कर्म खरानी दशानी जेलमा पर्दछ।
ओहो
नहेर त्यसरी माया
है भन्नु उठाउँछु रे।
सुनै खानी लाउने सुनै फलानी
सर्दछ। नहेर त्यसरी
कस्तो मिठो होला।
फलानी
माया सर्दछ।
फलानी
हे यो गाउँमा त साली नै जाइलायो, बुढेसकालमा के आपत आइलायो, जेलमा पर्दछ।
ए
नहेर त्यसरी माया सर्दछ, यही साली जाइलायो बुढेसकालमा के आइलायो,
यो बुढेसकालमा
जेलमा पर्दछ।
जेलमा पर्दछ।
ए नहेर
त्यसरी माया सर्दछ,
नहेर त्यसरी माया सर्दछ।
ए माया सर्दछ।
अब यहाँ आज उज्यालै होला जस्तो छ, होइन त दिदी?
हुन्छ आइसक्यो।
उज्यालै पार्ने हो त दोहोरी गाएर।
ल उता जवाब सुनौँ न अब।
हामी गीत गाउने कलाकार पनि लिन पठाउँदैछौँ, हजुरलाई ठगाउनु खोजेको।
हो नो
कलाकारै ल्याउने रे, म त सुत्न गएँ त्यसो भए, डर लाग्यो।
हो हो र पक्का हो, ठिक छ। हामी पनि तिनजना छौँ, थाक्दैन
कहाँ जिन्द लाइफमा।
हामी।
सरजी कलाकारै लिनु गयो त।
एकदम रमाइलो भएको छ। कलाकार लिन जानुभयो तर हामी पनि डराएको छैनौँ।
डर भन्ने त दोहोरी गाउन जिन्दगी लाग्दैन मलाई।
ल आज ल जसले पर्छ पर्छ।
होइन मेरो ख्याप्पै तपाईँलाई घाँटी यस्तो भयो क्या, अब हामी आउने जाने चिसोमा बढी हुने।
यदि हारिहाल्यो भने हामी जान्छौँ, उहाँलाई यहीँ छोडिदिन्छौँ।
मेरो गाउँ यता यस्तै लाइसेन्स यो।
हारियो भने सीताराम सरलाई यतै एउटा कटेरो बनाएर छोडिदिने हो।
ओहो खायो।
ओहो हुन्छ हुन्छ। हे साली गोरी भेना चाहिँ काले छ गाला पनि चाउरिन थालेछ
जेलमा पर्दछ।
हे नहेर त्यसरी माया सर्दछ, भेना काले छ गाला पनि चाउरिन थालेछ जेलमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, हे भेनालाई नहेर साडभाइ मर्दछ।
साडुभाइ मर्दछ।
अनि
ठहरै
डरै।
भन्न त भन्नु भो तर मन त
मेरो
बुझेको कहाँ छ र
जेलमा पर्दछ। है है नहेर त्यसरी माया सर्दछ।
छोरा कि छोरी?
त्यसरी माया सर्दछ।
हे भन तिमीले कुन चाहिँलाई रोजी छौ, कसको छोरा टसाउन खोजी छौ जेलमा पर्दा।
ए तेरिका बाबु
ल ल्याउनुहोस्।
सर्दछ।
बास बसेर जानीले बिर्सिन्छन् जेलमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया
हे गाउँमा आउँदै व्यवस्थित बाँस देखाइ गुन्द्रुक खुवाउँछौ, मासुको आस देखाइ जेलमा पर्दछ।
हाय हाय
नहेर त्यसरी माया सर्दछ।
किसाली के मासु खुवाउने र भेनै अगाडि कोसी त भन्नु र जेलमा पर्दछ।
ओ टिकटकमा भाइरल।
नहेर त्यसरी
माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
अनि घाँटी अब
ए नडराउ त म यहाँ त सापो भो, एउटा साम्भो एउटा त नाफो।
दछ। ए नहेर त्यसरी माया सर्दछ।
ए म यहाँ सापो भो, एउटा साम्भो एउटा त नाफै भो, झ्यालमा पर्दछ।
भन्छु गीता नझिक्नु हात नि, यस्तै हो नि छोरा मान्छे जातमा।
ओ नहेर त्यसरी माया सर्दछ।
जसलाई पनि हे जसलाई पनि जारी नै तिर र बुढो फेर्छौ 6 महिना बिर जेलमा पर्दछ।
नहेर त्यसरी माया
मलाई घाँटी गाउनै भएन, क्यापै भएन।
भन्नु बेना कसको परम्परामा यस्तै रहेछ सालीको करामा जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
आहा।
झन्
चञ्चले म त थपिहाल्छु।
आमा त एक हानेर हिँडिहालिन्छ।
आमालाई अलिक गाह्रो भएको अवस्था बुझ्नुपर्छ हामीले। अनि ग्रुपमा चञ्चले भन्न पाउनु भएको थियो मलाई गाह्रो हो खुत्तै, त्यस्तो हो नि त, मर्म बुझ्नुपर्छ क्या मान्छेको।
ल विसर्जन गरौँ न।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। जति बोले पनि गाए पनि त्यस्तै हो। अब भोलि फेरि बिहानै काठमाडौँ जानु छ र आउनुभयो, साह्रै मिठो गीत गाउनुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
मेनुका परियार बहिनी आफ्नै गाउँठाउँकी भनेर आउनुभयो, त्यही खुसीले आउनु भएको थाहा छ हामीलाई, होइन?
सम्झेर आउनुभयो। हामी
यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है त।
खास यस्तो भयो कि खासै दोहोरी गाउने तरिकाले हामीले गएको होइन, तपाईँहरू आउनुभयो एकछिन इन्टरटेन रमाइलो गरौँ भन्ने हिसाबले मात्रै। अब हामी फेरि पनि धेरैपल्ट आउँछौँ मेनुकाको घरमा, हामी धेरैपल्ट आउन बाँकी नै छ। त्यति बेला अलिक विशेष तरिकाले मादल लिएर एउटा
अर्कोचोटि आउँदा मादल लिएर आउनु।
मादल छ्याली हाम्रो घाँटी बस्ने छैन चिसोले, गाइन्छ, हामी डराउँदैनौँ कहिले पनि।
तरिकाले बस्नु होला। ल तपाईँहरूलाई बाँचेको 2 रातसम्म नि गाइन्छ ल, ढुक्क हुनु।
यो घाँटी बसेर मात्रै हो होइन, नत्र सीतारामले अहिलेसम्म तल परेको रेकर्ड छैन दोहोरीमा।
आज मात्रै डराएको हो।
होइन आमा आज म डराएको तिम्री छोरी मैले मन पराएको झ्यालमा म फ्याटका फ्याट मकै गेडा जस्तै छ, मलाई गीत गाउन केही चाहिँ लाग्दैन। हेर्नु त्यो पऱ्यो भने मकै गेडा निले भन्दा पनि सजिलो लाग्छ मलाई, तर घाँटीले साथ दिएन। ठिकै छ, केही जाने ससुराली यतै भएछ भने अर्को जुनीमा, यो जुनीमा त मैदी भइहाल्यो। अझ रमाइलो गरौँ ल। ल धेरै
ल सबैलाई धेरै धेरै धन्यवाद है। राम्रोसँग जानु ल, राति छ, लडिएला, निदमा हुनुहुन्छ होला कति,
जोत्ने हो। यदि लड्नु भने खबर गर्नु होला, हामीसँग ट्याक्सी व्यवस्था छ
अनि बालदरीमै पुऱ्याइदिन्छ, हात्तीमै पुऱ्याइदिने ट्याक्सीमा।
होइन, सबैलाई हामी।